गाइज, अब ससुराली आएको, अब श्रीमतीको बहिनीहरू छैन रहेछ, यता भैँसी सालीहरू रहेछन् है।
दुईचोटि मात्रै चपाउनु हुँदो रहेछ है ल।
कति चपाउनु है?
32 चोटि।
यस्तो मजाले सरसफाइ गर्दैछिन् कि माइत आएर। रोटी र करेन्ट चाउचाउको खाजाको व्यवस्था भएको छ र म बिहानै। गुड मर्निङ, यो क्या है? ल हेर्नुहोस् कस्तो जाँगरिलो बुढी बिहान बिहान उठेर यस्तो मजाले सरसफाइ गर्दैछिन् कि माइत आएर।
माइतमा त जाँगर आउँदो रहेछ।
माइतमा त जाँगर आउँछ, घरमा त उहाँ पर 8 बजी उठेर फेरि भात खाएर फेरि सुतेर
फेरि 12 बजीदेखि फेरि खानु थालेर।
हेर कस्तो जाँगरिलो। माइत आएर त बिहान 5 बजीदेखि काम गरेको। माइतको विशेषता यहाँ हेर्नुहोस् है, ससुराली आएको उहाँ यहाँ यत्रो यत्रो अनार फलेको छ है। गाउँमा यस्तो मजाको वरिपरि सबै अर्ग्यानिक कुराहरू। यहाँ हेर्नुहोस् ल, यहीँनिर आँगनमा सिस्नो सब्जी खानु कतै जानु पर्दैन, खोज्नलाई कतै जानु पर्दैन। यहाँनिर हेर्नुहोस्, यी सुन्तलै सुन्तला फलेको छ। यहाँ हेर्नुहोस् लटरम्म। यता चाहिँ फेरि के हो यो? ज्यामिर फलेको छ। यहाँभरि अनारै अनार छ, यहाँभरि आँपै आँप छ, घरै वरिपरि। के साह्रो हो है। को यति जाँगरीले यस्तो मजाले यो फुलहरू बनाएर राख्ने? यिनीले त पक्कै गरेकी होइनन् होला। हेर्दा त यिनी अल्छी अल्छी खालके छिन्। सबै मान्छे लगाएर होला हौ। हो, आँगनमा लटरम्म फलफुल छ त हो। यस नस्पाती पनि त्यति नै लटरम्म फलेको रहेछ। ससुराली गाउँको विशेषता होइन, फलफुल खानलाई चाहिँ वरिपरि घर वरिपरि सबै कुरा प्रशस्त मात्रामा। यहाँ कागतीको बोट हेर्नुहोस्, यी यहाँ अनार फलिरहेछ मजासँगले, अनि यहाँनिर ज्यामिर फलिरहेछ, अनि यहाँनिर यो सुन्तला फलिरहेछ। सबै कुरा वरिपरि प्रशस्त मात्रामा। यहाँनिर बुढी फलिरहेछ। किन हाँसेको? ल हेर्नुहोस् त यहाँ अनार कत्रो, बाफ्रे कत्रो ठुलो अनार। सबै कुरा यहीँ वरिपरि घरको आँगनमा। कस्तो भइरहेछ माइत आउँदा? अलिकति थोरै देऊ न।
खुसी।
कहिले आउँ कहिले आउँ भएको थियो है। अझै छोडेर जाँदा त रोएनौ? अझै छोडेर जाँदा रोयो कि रोएनौ? नस्पातीको बोट कत्रो कत्रो रहेछ यहाँनिर त। छोडेर गाउँ सारा खोजिरहेछु यो देशमा म एउटा। कसले बनाउनु भएको राम्रो गार्डन?
मेरो बुढीको कमाल भन्नु न त्यो भनेपछि।
यो मेरो बुढीले मैले गरेको हो चाहिँ भनिरहेछ, तर बट म पत्याइ चाहिँ रहेको छुइनँ कि दिनभरि सुत्ने अल्छी अल्छी गर्ने मान्छेले यति राम्रो कसरी बनायो होला, यस्तो राम्रो भन्ने मलाई लागिरहेछ। यो देशमा म एउटा। हेर्नुहोस् गाइस, ससुरालीमा त बिहान बिहानै यति मिठो खाजा दिनु हुँदो रहेछ, कोदोको रोटी अनि करेन्ट चाउचाउसँग, ए फापरको हो। अनि यस्तो चुडाएर यहाँ कप्लक्क चपेर अनि ख्वापक्क खानुपर्ने रहेछ। ससुरालीमा हेर्नुहोस्, उठ्ने बित्तिकै रोटी र करेन्ट चाउचाउको खाजाको व्यवस्था भएको छ र म बिहानै यस्तो मजाले दिँदैछु कि।
बनाउनुको फाइदा, मिठो मिठो खानेकुरा खान पाइँदो रहेछ, हो कि होइन?
होइन।
बुढीले त बनाएको होइन होला, कसले बनाइदिनु भयो यति मिठो खाँदा?
मलाई के को डर छ?
के खानुभएको बिहान बिहानै?
आलु पुरी।
आलुपुरी पानीपुरी होला हौ। ल हेर्नु, ससुरालीमा यसरी बसेर खाँदैछिन् श्रीमती। बिहान बिहान च्वाप च्वाप छचोटि चपाएर खाने मान्छे यहाँ देख्नुहोस् गाइज।
32 चोटि हो त कि
उहाँले चाहिँ खाँदा पनि चपाएर चपाएर खानुहुन्छ। हाम्रो चाहिँ मुखभित्र हालिसक्दा सुलात्त सुलात्त जान्छ।
32वटा दाँत, 32वटा दाँत छ, 32 चोटि चपाएर।
32वटा दाँत छ। बिहान बिहानै कसले चाउचाउ खान्छ? चाउचाउ र फापरको रोटी उहाँले खानुहुन्छ। ल हेर्नुहोस्, उहाँ को हो? उहाँ मिस्टर स्करमेन्याङ्बोको श्रीमती मिसेस सुबिता कुरुम्बाङ्लिम्बु। म जुठो कसैको खाँदिनँ, चाउचाउहरू खाँदिनँ जुठो, म मासु मात्रै खान्छु।
मासु मात्रै।
कोदाका रोटी, फाफरको रोटीहरू म जुठो खाँदिनँ। म सुँगुरको मासु, कुखुराको, खसीको हरू मात्रै खान्छु गाइज। यति राम्रो क्यामेरा किन किनेको गाइज? किन हाल्यो भन्छ होला यो। ए बिच हाल्नलाई नै यो गरेको भनेर मार्नुहुन्छ। जत्तिकै हो यो अहिलेको टप भनेको S25 को जुम, त्यसको जस्तै हो यो जुम।
स्यामसङ अल्ट्रा जस्तै होइन। मेरो कसको बच्चीको छ त, तर मेरो त कसले
गाइज हामी चाहिँ ससुरालीको माछा पोखरी, ससुरालीमा माछा पोखरी रहेछ।
हेरेको
माछा पोखरी हेर्न जाँदैछौँ है गाइज। बोका हेर्न हो गाइज, यता यताबाट बाटो गाइज, बोका हेर्न हो गाइज।
एउटा खाउँ यहाँ, एउटा खाउँ,
यस्तो बिहानै भरे खाउँ दिउँसो।
केसर बढाउँछ
कति धेरै अनार फलेको रहेछ, आम्मामामा, जप्पै त्यो अनारै अनार छ गाइज।
पल्लोमा चाहिँ धेरै
हेर्नुहोस्, बुढीले चाहिँ बिहान बिहानै अनार टिप्दैछ हो गाइज। बोका हेर्न गाइज, उही बोका
मेरो लागि हो। यी पाकेछ,
पाएको छ गाइज। अनार खाने हो
गुलियो छ,
ससुराली गाउँको।
लगेर जानु।
ससुराली गाउँ भन्दा चाहिँ यो सुदूरपश्चिमको दार्चुला जिल्लाको।
ओलाङ ओलाङसुङबोला
म चाहिँ ओलाङचुङोलादेखि आएको है, सुदूरपश्चिम दार्चुला। ओहो
पाक्यो।
मिठो छ।
ओ यहाँ उ आएको छ
के हो
उयो
डाँठ?
अडिङ्गल,
ए अरिङ्गाल मौरी खान।
अडिङ्गलले मौरी खान्छ नि।
गाइस बिहान बिहानै हामी चाहिँ हाम्रो गाउँमा चाहिँ दारिम भन्छ, यो दारिम।
बिहान बिहान अरे कति बज्यो? बिहान बिहानै होइन, 10 बजी, 10 बजिसक्यो।
10 बजेको छैन गाइस, बज्न आँट्यो। बिहान बिहानै हँसिया बोकेर दारिम बोकेर प्लास्टिक पोखरीमा आइसकेका छौँ गाइस। यहाँदेखि मेरो मोबाइल खस्यो भने, यो 2 लाखको मोबाइल खस्यो भने म 3 दिन रुन्छु होला। ए होइन, यो वाटरप्रुफ के भन्छ नि यो मोबाइललाई त, पानीमा झर्दा पनि केही हुँदैन।
उयो नासपातीलाई जुम गर्नु त
हेर्नुहोस्, ओइ किन ठेलेको मोबाइल झऱ्यो भने?
ठिकै होइन, देखा
ओ कस्तो राम्रो पाकेको रहेछ लु।
पाकेको छैन राम्रो छ।
ए किधर चलेगा? नस्पाती टिपेगा आप? कस्तो ठुलो प्लास्टिक पोखरीमा माछा अनि माछाको माथि माछाको धनी बसिरहेछिन्।
माछा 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 भन्नु
गाउँमा मान्छेहरू के गर्दैछन् गाइज म देखाउँछु, कोसिस गर्छु, देखिन्छ कि देखिँदैन।
मरेर।
यो चाहिँ ऊ है, मौवा गाविस होइन? यो चाहिँ मौवा गाविसको गाउँ देखाइरहेको छु। धुम्म छ, हुस्सु लागेको छ, अनि माथि डाँडामा चाहिँ मौवा बजार छ होइन। ए ऊ गाउँमा त लाइन हेर न, लाइन। गुड मर्निङ गाइज, यहाँ हेर्नुहोस् बुढीको बिहान बिहानको चकचक नासपातीमा आएर बुढीले चाहिँ बुढालाई मिठो मिठो खुवाउनको लागि दुःख गर्दैछिन्। कति मजाकी बुढी बिचरा, कति दिन हो यसरी। न्यु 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 भइन्जेल यस्तै माया। ला नसपाती लडिगयो गाइज। त्यो यस्तो यो घरमा त बसिराख्नु पर्ने रहेछ नि त जहिले। हँ ओ बेब, यहाँ घरमा त बसिराख्नु पर्ने रहेछ। यहाँ नसपाती, त्यहाँ अनार, यहाँ कागती, सुन्तोला, यहाँ आँप। यो आँपको रुख होइन? आँप सकिएको, सिजन सकियो भने चाहिँ यहाँ माछा। अनि यस्तो राम्रो ठाउँमा नबसेर कहाँ बस्छ र? यस्तो राम्रोमा यस्तो राम्रो फुल फुल्दो रहेछ यस्तो राम्रो ठाउँमा। यता हेर, यता हेर भनेको छिटो। यस्तो ठाउँमा यस्तो अर्ग्यानिक अर्ग्यानिक खाएर पो यति राम्रो फुल फुलेछ। म पनि के कम्ती त्यो फुललाई टपक्क टिपेर लगिदिएँ। अब यो नसपातीलाई पनि म टिपेर लगिदिन्छु। गाइज अब ससुराली आएको, अब श्रीमतीको बहिनीहरू छैन रहेछ, यता भैँसी सालीहरू रहेछन् है। अब यिनीहरूसँगै गफ गर्नु पर्यो। के छ हौ काली साली? ज्वाइँको खुस के छ भन्छ। जुनार सुन्तला, आमा यहाँ त कति कति धेरै फलिरहेछ। ए भैँसी सालीहरूलाई हिलो भएछ, छाना पनि छैन। घाँस हालिदिउँ, जति बेला हालिदिएर हुन्छ होइन। ल हेर्नुहोस् गाई, अनारै अनार। यो अनार, यो कत्रो अनार, यो चाहिँ ठुलो खालको हो, तर यो कत्रो एउटाले यो पाँचजना पुग्ने रहेछ यो अनारले त। साँच्चीकै ठुलो छ यो त। बाफ्रे बाफ्रे। भैँसी साली अनि भैँसी सालीको दिदी ऊ यहाँ काम गर्दै हुनुहुन्छ। खसीको बहिनीहरू छैन? बोका हेर्नु गाइज, बोका। अस्ति हाम्रोमा माथि के को मासु लिएको भनेको खसीको बहिनीको अरे, कति हँसाउँछन्। पारीको गाउँको नाम के अरे यो? मौवा। ओ गाइस, हुसु लागेको छ। म मौवा बजार देखाउँ भनेको यहाँ माथि डाँडामा यहाँ मौवा बजार छ है। हुसु लागेर तर केही देखिया छैन, बोका मात्र देखेको छ गाइस। बोका हेर्ने हौ। यो कुकुरले मलाई चिन्दैन है क्या हो। जा फेरि हेर न, जा पर। आफ्नो ज्वाइँहरूलाई पनि चिन्दैन गाइस। अब ज्वाइँ चाहिँ ससुरालीमा खाना खान छिर्दैछ कोठा किचनमा। इधर बुढीले कस्तो भात पकाएको छ हेर्नुहोस् यहाँ अर्ग्यानिक चुलामा मिठो मिठो बनाएर। अब अर्ग्यानिक मान्छेले होइन, अर्ग्यानिक हो र मान्छे त ब्रोइलर ब्रोइलर देख्छ त। अब यहाँ हेर्नुहोस् गाइस, ओ लोकल कुखुराको मासु एन्ड टमेटोको अचार, दाल टक्कैसँगले ठक्क खाने।
तपाईँको साली त्यही हो, हेर्न कस्तो राम्रो आएको छ गोरी। दिनु न सालीलाई पनि थोरै माम भनेको मात्रै नदिनु, दुईचोटि मात्रै चपाउनु हुँदो रहेछ है। ल
कति चपाउनु है?
32 चोटि। 2 3 4 5 6 7 8 9 10।
15 चोटि नै भएन ल। एउटा मासु राखेर।
अब चाहिँ हामी अनार टिप्न लाग्दैछौँ गाइज। मेरी बुढी अनार टिप्दैछिन्। यो चाहिँ हामीले टाढा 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 से उधर घर लान आँटेको माइतबाट होइन। के टिप्यो खोइ? हाम्रो खाली बाल्टिन छ, हामी अब टिपेर देखाउनेछौँ। यत्रो यत्रो अनार फल्दैछ गाइज।
नराम्रो आएको।
ओ, अनार त राम्रै आएको छ, मान्छे चाहिँ नराम्रो आयो क्या।
अनुहार त।
अन्त अनुहार त
अनुहार होइन यो।
राम्रै आएछ कि अनार टिप्ने मान्छे चाहिँ नराम्रै आइरहेछ कि के भयो?
ठिक छ।
कुन्नी।
अनुहार राम्रो आयो भने भयो नि।
तर यतिको राम्रै हो कि, नत्र म लान्न थिएँ होला।
झन्डै लड।
वा, कत्रो कत्रो अनार टिप्दैछ यहाँ, देखो, इधर देखो न, हाम्रो बुढीले आम्बो। आइस र एलिजा जतिकै बुढी जान।
केले जतिको?
आइस र एलिजा जतिकै। माई जान, इधर देखो।
यहाँदेखि गर्नु त।
आपको देउता लागेगा है, आप तो कुरुङबाङ में मेन्याङ भयो। ओ, ओ।
न, न, यो।
स्यो, इन्यो, चिङ, चो, यो, यो। सा, इन, छो, यो, चो।
छुङ, छुङ।
इन्यो।
तपाईँ।
ओ, यो, इन, छो, यो, यो, अनार टिप्यो, यत्रो ठुलो, बाफ्रे, कत्रो फलेको त।
जमिन।
ऊ जत्रै छ हौ, अम्बक जस्तो छ बाहिरबाट हेर्दाखेरि फेरि। तर यो चाहिँ अम्बक होइन गाइज, अनार हो।
अनार हो, दुईटा हो, अब तल टिप्नु होला।
ओके। ढेन्टले। बयर बोटैमा मेरो अल्झ्यो पछ्यौरी, गाँठो पर्यो फुकाउँ कसरी। ऊ माथि, ऊ माथि, उता सब पाक गयो उधर। इधर पाकेका नि रातो।
ऊ तल दुईटा।
This is पाकेको होइन? ऊ त्यो परको हो यो।
कालो चाहिँ छ।
ए, कालो पाकेको होइन पो? यिनीहरू?
नसकेको होला। यता पनि छ,
देख्नुहोस् गाइस, यत्रो लौरो बोकेर आइगयो नि।
यो चाहिँ अङ्कुशे नभएर फ्योरीले तान्नु आँटेको।
फ्योरीले। अनार चाहिँ तान है, मान्छे तान्यो भने चाहिँ फेरि म भाग्छु फेरि। ओ my गड, हेर राति राति यस्तो साँझ पर्यो, किराहरू कराउँदैछ। दिनभरि हामी कोठामा बस्यौँ, गफ लडायौँ।
नभन्नु न।
ए, म, सरी, म। उनी चाहिँ काममा गएकी थिइन्, म दिनभरि कोठामा बसिरहेँ। अब ससुरालीको फलफुल टिपौँ भन्दा फेरि देउता लाग्छ कि भनेर म चाहिँ टिपिनँ होइन। ल, पोखरीमा बस्दैन? म तल जाऊँ? म तपाईँहरूलाई ससुराली घरको चाहिँ कति मुरी फल्ने अरे? 10 मुरी फल्ने, घर नजिकैको 10 मुरी फल्ने खेत देखाउन लागेको छु। हेर्दै गर्नु होला गाइस, यस्तो लामो गरा छ कि हिँड्दा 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 यहाँबाट सुरु भएको गरा धान रोपेर 5 मिनट लाग्छ होला यो पल्लो चाहिँ पुग्नलाई चाहिँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। यति धेरै गीत गाउँदै गाउँदै आउँदा नि यो गरा यति लामो छ कि यति लामो रहेछ, सानो सानो भए पनि बहुत लम्बे लम्बे। हेर्न यहाँ चाहिँ यो गरामा 7 मुरी होला, तल्लो गरामा 3 मुरी धान फल्छ रे गाइस, जम्मा जम्मी 10 मुरी। बेसी ठाउँ भएको कारणले चाहिँ एकदमै राम्रो फल्छ। उहाँ देख्नुभयो ससुराली घर, त्यहाँदेखि सुरु भएको यो खेतको गरा यहाँ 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 हुँदै अझै परसम्म छ। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। हो यस्तो एउटा कथा रहेछ संसारमा माया पनि। यहाँसम्म चाहिँ हेर्नुहोस् गाइस, टक्कै 3 मिनट लाग्ने रहेछ यहाँ ओल्लो छेउ आइपुग्न। बेसीको खेतमा चाहिँ फल्छ धान पक्कै पनि, तर लेकको खेत हुनु भने चाहिँ फल्दैन है गाइस। हेर्नु कस्तो ठुलो रुख अनि सुन्दर हरियाली डाँडा। म चाहिँ पाँचथर जिल्लाको टक्कै तुम्बेवा गाउँपालिकामा रहेको हाँगुम भन्ने पुरानो साबिक गाविसमा छु। यहाँ चाहिँ मेरो ससुराली गाउँ, म पहिलोचोटि आएको छु ससुराली ठाउँमा र एकदमै रमाइलो भयो बसाइ। अब चाहिँ हामी फर्किने क्रम हुन लागेको छ। केही समय पछाडि चाहिँ अब हामी घरतर्फ फर्कनेछौँ। 2 दिनको बसाइ भयो ससुरालीमा, एकदमै मजा, एकदमै रमाइलो। र पाँचथरको तुम्बेवा गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय चाहिँ यहाँ माथि रहेको छ। मौवा भन्ने ठाउँ चाहिँ यहाँनिर रहेको छ। लगभग लगभग त्यहाँबाट यहाँ आइपुग्न चाहिँ गाडीमा 15-20 मिनट, हिँड्दाखेरि चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्छ गाइज। यो माथिको गाउँ हुँदै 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 आउनुपर्छ। घाम पनि झुल्किन लागिसक्यो। बिहानै उठेर म अघि नै खेतमा आइसकेको छु मर्निङ वक गर्न यहाँ। तिम्रो बोली मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने तिम्रो सहर छोडी म टाढा गइदिउँला। हाँगुम तिम्रो बोली सुन्दा। गुड मर्निङ पल्लो गाउँको मान्छेहरू, गुड मर्निङ पल्ला गाउँको मान्छेहरू, गुड मर्निङ, गुड मर्निङ। सबजना उठ्ने, 6 बजी भइसक्यो। ला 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 ला। तिम्रो शिर झुक्छ भने तिम्रो सहर छोडी म टाढा गइदिउँला। गुड मर्निङ गाइजहरू, गुड मर्निङ। मौवादेखि त बस लाग्न आँट्यो जस्तो छ। गुड मर्निङ माथिल्लो गाउँ।
तिमीलाई म भुल्न सक्दिन, तिम्रो याद। गुड मर्निङ पल्लो गाउँ आइरहन्छ यो खोला नाला। तिमीलाई म भुल्न सक्। गुड मर्निङ पल्लो गाउँ। म good morning, good morning, good morning. म पल्लो गाउँको अवस्था कस्तो रहेछ भनेर जुम गरेर यहाँलाई देखाउने छु। को को उठ्नु भएको छ, चिनेको त छैन गाउँका मानिसहरूलाई, तर पनि म पल्लो गाउँ एकदमै सुन्दर ठाउँ, बेसी खेतबारीमा अवस्थित यो सुन्दर गाउँलाई मैले भिडियो मार्फत देखाउन गइरहेको छु। ओ, कुखुराका भालेहरू पनि अघि उठिसकेछन्, आँगनमा हिँड्दैछन्। मान्छे चाहिँ देखिरहनु भएको छैन। ओ, कुकुर पनि मजाले भुकिरहेछ। मैले भिडियो चाहिँ यहाँबाट देखाइरहेको छु। ओ, कुखुराको भाले हिँडिरहेछ है। ढ्यान टेणे कुखुराको भाले। भिडियो चाहिँ मैले यहाँबाट जुम गरेर देखाइरहेको छु।